काठमाडौँ चक्रपथ अन्तर्गत नारायणगोपाल चोकदेखि चप्पल कारखानासम्मको सडक खण्ड अहिले आकर्षक, व्यवस्थित र आधुनिक बनेको छ। करिब 700 मिटर लामो यस सडक खण्डको विस्तार तथा स्तरोन्नति सम्पन्न भएसँगै लेन मार्किङ, जेब्रा क्रसिङ, सडक रेखाङ्कन र कालोपत्रे कार्य समेत पुरा गरिएको हो। चिल्लो कालोपत्रे सडक, स्पष्ट लेन व्यवस्थापन र सफा सडक संरचनाले यो क्षेत्रलाई युरोपेली सहरको सडक जस्तै झल्को दिने बनाएको स्थानीयहरूको भनाइ छ। महाराजगञ्जदेखि धोबीखोला गोपीकृष्णसम्म सडक विस्तार गर्ने सरकारी योजना अन्तर्गत यो खण्ड निर्माण गरिएको हो। चीन सरकारको सहयोगमा चक्रपथ विस्तारको दोस्रो चरण कलङ्कीदेखि वसुन्धरासम्म मात्रै सीमित हुने भएपछि बीचमा पर्ने नारायणगोपाल चोक–चप्पल कारखाना सडक नेपाल सरकारले आफ्नै लगानीमा विस्तार गरेको हो। सडक डिभिजन कार्यालय मिन भवनले 2081 फागुनमा एमएस अम्बुजा काली एसके जेबीसँग 2082 असारभित्र निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको थियो। केही प्राविधिक तथा व्यवस्थापकीय कारणले निर्माण कार्य निर्धारित समयभन्दा ढिला भए पनि अन्ततः सडक सञ्चालनमा आएको छ। चालु आर्थिक वर्षमा मात्रै यस आयोजनाका लागि 25 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। निर्माण सम्पन्न भएको यो सडक खण्ड चक्रपथको कोटेश्वर कलङ्की खण्डकै मापदण्ड अनुसार फराकिलो र व्यवस्थित बनाएको हो। यसअघि चीन सरकारको सहयोगमा विस्तार गरिएको 10.39 किलोमिटर कोटेश्वर कलङ्की सडक 2075 सालमा नेपाललाई हस्तान्तरण गरिएको थियो। त्यसपछि दोस्रो चरण अन्तर्गत कलङ्कीदेखि वसुन्धरासम्म सडक विस्तार गर्ने समझदारी भए पनि काम भने अझै प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। नयाँ सडक सञ्चालनमा आएपछि महाराजगञ्ज क्षेत्रको ट्राफिक व्यवस्थापन सहज हुने अपेक्षा गरिएको छ।
पहिलाभन्दा धेरै परिवर्तन छ, यो धेरै सफा छ, धेरै राम्रो छ। अब चाहिँ 4 लेनको बाटो बनाएको छ, 6 लेनको। त्यसले गर्दाखेरि धेरै सुविधा छ मान्छेहरूलाई हिँड्न डुल्न गर्न। पहिलाको तुलनामा अहिले धेरै राम्रो छ।
पहिले कस्तो महसुस गर्नुभएको थियो?
पहिला हामी यहाँ बस्दाखेरि म कति 37 सालमा यहाँ काठमाडौँ छिरेको हो र मैले 68 सालमा छोडेको हो यहाँबाट काठमाडौँ। छोड्दा यतिखेर आउँदाखेरि यहाँ यस्तो थिएन, धेरै असुविधा थियो, बाटो थिएन, डबल यस्तो चाहिँ 6 लेनको बाटो थिएन। अब चाहिँ यातायात पनि कम थियो र चाहिँ धेरै चाहिँ असुविधा थियो, धेरै फोहोर थियो, धुलो धुवाँ थियो। अहिले धेरै सफा छ, राम्रो छ अहिले।
धेरै धेरै डेभलप भइसक्यो हजुर। यो त पहिलाको हेरेर अहिलेको र पहिलाकोमा धेरै अन्तर छ। पहिला तपाईँको गाडी हिँड्न गाह्रो हुन्थ्यो, मान्छे हिँड्न गाह्रो हुन्थ्यो, रोड साँघुरो थियो, धेरै प्रकारका यहाँ घटनाहरू घट्थे। अहिले चाहिँ एकदम राम्रो, वारिपारि पुरा बकाइदा आफ्नो गाडीलाई कुनै समस्या छैन, हिँड्नको लागि एकदम राम्रो छ अहिले, पहिलाको भन्दा अहिले धेरै राम्रो छ।
स्थानीयवासीले सडकको स्वरूप परिवर्तनसँगै आवतजावत सहज भएको बताएका छन्। धुलाम्य र साँघुरो सडकको समस्या हटेर अहिले सफा, फराकिलो र व्यवस्थित सडक बनेपछि सर्वसाधारण उत्साहित देखिएका छन्। हाल चक्रपथ विस्तार आयोजना अन्तर्गत विभिन्न खण्डमा चरणबद्ध रूपमा काम भइरहेको छ। करिब 27 किलोमिटर लामो चक्रपथलाई आधुनिक र फराकिलो बनाउने लक्ष्य सरकारको छ। पहिलो चरणमा कोटेश्वर कलङ्की सडक विस्तार सम्पन्न भइसकेको छ भने दोस्रो चरणको कलङ्की वसुन्धरा खण्ड अझै प्रक्रियामै छ। यसबीच नारायणगोपाल चोक–चप्पल कारखाना सडक खण्ड सम्पन्न हुनु राजधानीको ट्राफिक व्यवस्थापनका लागि महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।